आज 2076 साल माघ महिनाको 7 गते, भोलि बिहान माघ महिनाको 8 गतेबाट सुरु हुँदैछ क्र्यास कोर्स नेपाल राष्ट्र ब्याङ्कको। र राष्ट्र ब्याङ्कको क्र्यास कोर्स भने हाम्रो कृष्ण निरौला सर र प्रदीप खतिवडा सरले गर्नुहुन्छ। उहाँ दुईजनाकै नेपाल राष्ट्र ब्याङ्कको किताब छ, सेकेन्ड र थर्ड पेपरको प्रदीप खतिवडाको र कृष्ण निरौला सरको चाहिँ कृषि विकास ब्याङ्कको पिडिएफ बुक छ, तपाईले किन्न सक्नुहुन्छ, जसको लागि दिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला। अन्य कक्षाको लागि पनि सम्पर्क गर्नुहोस्। राष्ट्र ब्याङ्क, नायब सुब्बा, राष्ट्रिय अनुसन्धान, शाखा अधिकृत, निरीक्षक, सहायक निरीक्षक सबैका लागि कक्षाहरू भइरहेका छन् स्मार्ट जीकेमा, नेपालको पहिलो र नम्बर 1 इन्स्टिच्युट। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके, मेरो नाम हो मनोहर झा। आजको यो भिडियोमा म लिएर उपस्थित भएको छु इन्फ्लेसन। इन्फ्लेसनबाट कस्ता एमसिक्यू आउन सक्छ यदि सोच्दै हुनुहुन्छ भने एउटा ठुलो टपिक अन्तर्गत पर्छ इकोनोमिक्सको र धेरै प्रश्नहरू सोधिएको हुन्छ। हुन त गत इक्जाममा एडिबिएलको इक्जाम अर्थात् कृषि विकासको इक्जाममा चाहिँ माग सम्बन्धी सोधियो, तर इन्फ्लेसन सोध्नुपर्ने चाहिँ रहेको हुन्छ। इन्फ्लेसन अलि राम्रो टपिक पर्छ। The condition of continually rising price level is defined as, के भनेर चिनिन्छ? यदि प्राइस लेभल चाहिँ कुनै पनि सामानको प्राइस लेभल चाहिँ कन्टिन्युअसली बढ्दै गयो भने त्यसलाई के भनिन्छ भन्दा इन्फ्लेसन भनिन्छ। The economist who propose that inflation is always and everything a monetary phenomenon भनेर यो भनाइ कसको हो भन्दा मिल्टन फ्रेडम्यानको हो। Milton Friedman. Monetarist and Keynesian both agree with Milton Friedman that inflation is monetary phenomenon. यो मोनेटरी फेनोमेनन हो भनेर सबैजना एग्री हुन्छन् भन्न खोजेको हो। Complete Milton Friedman's famous proposition, inflation is always and everywhere a monetary phenomenon भनिन्छ। जहाँ र जहिले पनि के हो त यो एउटा मोनेटरी फेनोमेनन हो। At first, the simple solution to fighting inflation is, के गर्ने त हामीले के गर्नुपर्छ त इन्फ्लेसनसँग लड्नका लागि भन्दा growth rate of the money supply के गर्नु पर्यो, घटाउनु पर्यो। मनी सप्लाईको जुन ग्रोथ रेट छ त्यसलाई डिक्रिज गर्दै रिड्युस गर्दै लानु पर्यो। इन्फ्लेसन त्यति बेला अकर गर्छ जति बेला के हुन्छ त प्राइस कुनै पनि सामानको अथवा प्राइसेसहरू कन्टिन्युअसली राइज भइरहेको छ, some over a period of टाइमको लागि चाहिँ कन्टिन्युसली राइज भइरहेको छ भने इन्फ्लेसन अकर गर्छ त्यहाँ। Evidence strongly supports the view that countries with high inflation also have highest rate of money growth. Money growth बढ्दै जान्छ रे, रेट बढ्दै जान्छ, highest rate of money growth. अघि नै भन्यौँ हामी इन्फ्लेसन रिड्युस गर्नु छ, रोक्नु छ भने के गर्नुपर्छ त मनी ग्रोथलाई, मनी सप्लाईलाई के गर्नुपर्छ त रोक्नुपर्छ। Countries with the highest inflation rate are likely to have के भन्दा highest rate of money growth र lowest rates of interest. Lowest interest rate भयो भने के हुन्छ त त्यहाँ इन्फ्लेसन हाई हुन्छ। Countries with the highest inflation rate are like to have के हुन्छ त भन्दा highest rate of money growth हुन्छ। A one time increase in money supply, एक समयमा one time increase in money सप्लाईले के के दिन्छ भन्दा यो अर्थ के हो त इन्फ्लेसन हो। यसले के दिन्छ त भन्दा यो एउटा के हो त one time increase in money supply भनेको यो इन्फ्लेसन होइन। यसले के दिन्छ भन्दा यसले इन्फ्लेसन गराउँदैन र यसले के गराउँछ भन्दा प्राइस लेभल के गराउँछ, यसले प्राइस लेभल इन्क्रिज गराउँछ। इन्फ्लेसन भन्नाले के बुझिन्छ भनिएको छ reduce the purchasing power of a rupee. पैसाले किन्ने पावर के गर्छ घटाउँछ। जस्तै अहिले मानौ सपोज हामी केही वर्ष अगाडि 50 रुपियाँमा 1 लिटर पेट्रोल किन्थ्यौँ भने अहिले 111 रुपियाँमा पेट्रोल किनिरहेछौँ। त्यसले के गरायो भन्दा प्राइस पैसाको पावर घटाइदिने, के को अगाडि भन्दा कुनै पनि सामान किन्नुको अगाडि। An increase in cost will shift aggregate supply. Increase in cost भयो भने के हुन्छ त? एग्रिगेट सप्लाईलाई के गराउँछ त? सिफ्ट गर्छ। A one shot increase in government expenditure causes a one shot increase in the price level. An unrealistic low unemployment target will most likely result in के त? इन्फ्लेसनमा पनि मोनेटरी ग्रोथ पनि एक्सेस हुन्छ र unemployment rate fall below the natural rate, natural rate भन्दा तल झर्छ। इन्फ्लेसनको कज के हो भन्दा मनी सप्लाई बढी हुनु र उत्पादन घट्नु, त्यसले के बनाउँछ त? इन्फ्लेसन ल्याउँछ। के ल्याउँछ त? इन्फ्लेसन ल्याउँछ। Who among the following is most benefited from inflation भन्दा डेप्टर्सहरू के हुन्छ त? बेनिफिटेड हुन्छ इन्फ्लेसनले गर्दा, इन्फ्लेसन आयो भने। Which of the following group suffers from the most from inflation भन्दा क्रेडिटर्सहरू सफर हुन्छ। त्यस्तै त्यो सिचुएसन जति बेला अनइम्प्लोइमेन्ट इन्क्रिज हुन्छ र एन्ड इन्फ्लेसन पनि इन्क्रिज हुन्छ, त्यसलाई के भनिन्छ भन्दा स्ट्यागफ्लेसन भनिन्छ, स्ट्यागफ्लेसन। र अर्को inflation implies to general price index increase हुनुलाई नै के भनिन्छ? राइज हुनुलाई नै के भनिन्छ? इन्फ्लेसन भनिन्छ। Which of the following can be used for checking inflation temporarily भन्दा मनी सप्लाई डिक्रिज भइरहेको छ भने त्यसले इन्फ्लेसनको चेक गर्न सक्छ। Who among the following are not protected against inflation भन्दा एग्रिकल्चरल फार्मर चाहिँ। An essential attribution of inflation is increase in price. The best means of saving during inflation is to keep money. पैसालाई जम्मा राख्नुहोस् इन्फ्लेसन भएको अवस्थामा, किनभने सबभन्दा बढी इफेक्ट के गर्छ त भन्दा इन्फ्लेसनले मनीको, पैसाको पर्चेजिङ पावर के गर्छ त? घटाइदिन्छ। The period of high inflation and low economic growth is termed as stagflation. Stagflation. हस् त, यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै। तपाईँ क्र्यास कोर्स गर्न चाहनुहुन्छ, क्लास गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय क्र्यास कोर्स गर्दा 2500 MCQ book निशुल्क रूपमा पाउनुहुन्छ। हस् त, धन्यवाद।